नमो नमः योगीजन, यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामी तपाईहरूलाई जलनेति क्रियाको बारेमा जानकारी दिन गइरहेका छौँ। जलनेति क्रिया जसलाई आधुनिक विज्ञानको भाषामा चाहिँ ENT care क्रिया भनेर पनि चिनिन्छ। तपाईले यसको नाम सुन्दा बित्तिकै थाहा पाइसक्नुभयो होला, यो क्रियालाई चाहिँ ENT doctor भन्दा पनि केही फरक पर्दैन। जसलाई चाहिँ घाँटीदेखि माथिको समस्या छ ती सम्पूर्ण व्यक्तिहरूका लागि चाहिँ जलनेति क्रियालाई हामीले रामबाण क्रिया भन्दा पनि केही फरक पर्दैन। जसलाई आँखा सम्बन्धी समस्या छ, आँखा चिलाउने, आँखाबाट आँसु आउने, आँखामा चस्मा लगाउने समस्या छ, जसलाई चाहिँ कान सम्बन्धी समस्या छ, जसलाई टाउको सम्बन्धी समस्या छ, माइग्रेनको समस्या, अनिद्रा, टेन्सन, डिप्रेसन, कपाल झर्ने आदि जस्ता सम्पूर्ण समस्याहरूको लागि र जसलाई नाकको समस्या छ, जसलाई साइनोसाइटिसको समस्या छ, जसलाई ब्रोन्काइटिसको समस्या छ, ती सम्पूर्ण व्यक्तिहरूको लागि चाहिँ यो जलनेति क्रिया अत्याधिक लाभदायक रहेको छ। यदि तपाईहरूलाई यी समस्याहरू छन् भने तपाईहरूलाई लाग्न सक्छ कि मेरो समस्याहरू ठिक गर्न चाहिँ मैले जलनेति क्रिया गरेर सक्छु भन्ने लाग्छ। तर यो क्रियालाई चाहिँ कसरी गर्ने त र यो क्रिया गर्नको लागि हामीलाई यसको बारेमा जान्नु र यसको विधि जान्नु अत्याधिक आवश्यक रहेको। आउनुहोस्, आज हामी तपाईहरूलाई जलनेति क्रियाको बारेमा सम्पूर्ण जानकारी बताउन गइरहेका छौँ। हाम्रो यौगिक ग्रन्थहरूमा घेरण्ड संहिता, हठयोग प्रदीपिका आदि विविध ग्रन्थहरूमा चाहिँ जलनेति क्रियाको बारेमा वर्णन गरिएको छ। घेरण्ड संहितामा चाहिँ यसको फाइदाको बारेमा साधनान्नेति कार्यस्य खेचरी सिद्धिमाप्नुयात् कफ दोषा विनश्यन्ति दिव्य दृष्टि प्रजायते। यसले चाहिँ हाम्रो कफ दोषलाई चाहिँ विनाश गरिदिन्छ र हामीलाई दिव्य दृष्टि प्राप्त गर्छ भनेर चाहिँ नेतिको बारेमा घेरण्ड संहितामा वर्णन गरिएको छ। यस्तै हठ प्रदीपिकामा पनि यसको बारेमा धेरै वर्णन गरिएको छ। आउनुहोस्, अब हामी तपाईहरूलाई चाहिँ जलनेति क्रिया कसरी गर्ने भनेर यसको विधिको बारेमा बताउन गइरहेका छौँ।
अब म तपाईहरूलाई हामी घरमै बसेर चाहिँ जलनेति क्रिया कसरी गर्न सक्छौँ भनेर जानकारी दिन गइरहेकी छु। तपाईहरू चाहिँ नजिकै हुनुहुन्छ, कोही योग प्रशिक्षक अथवा यस विषयमा जानकारी भएको व्यक्तिसँग नजिकै हुनुहुन्छ भने तपाईहरूले चाहिँ प्रत्यक्ष उहाँलाई बोलाएर सुरुचोटि गर्दा चाहिँ गर्न सक्नुहुन्छ। यदि कोही हुनुहुन्न भने पनि चिन्ता नगर्नुहोस्, म तपाईहरूलाई यसको बारेमा सम्पूर्ण जानकारी दिन गइरहेकी छु। जलनेति सुरु गर्नुभन्दा पहिला हामीलाई के के सामग्री चाहिन्छ त? सिधे नुन चाहिन्छ हामीलाई। जलनेति गर्नको लागि जलनेति पात्र चाहिन्छ। यो चाहिँ मसँग अहिले प्लास्टिकको छ, तपाई स्टिलको पात्र पनि पाइन्छ, तामाको पात्र पनि पाइन्छ। मलाई चाहिँ स्टिलको एकदमै मनपर्छ, किनभने स्टिल सजिलो हुन्छ, सफा गर्न पनि सजिलो हुन्छ र तातो राख्दा पनि केही फरक पर्दैन। अनि हामीलाई चाहिँ गुनगुना पानी चाहिन्छ, अनि हामीलाई चाहिँ एउटा ह्याङ्की अर्थात् रुमाल चाहिन्छ। हामीलाई यति सामग्री भयो भने चाहिँ हामी घरमै जलनेति क्रिया गर्न सक्छौँ। अब हामीले जलनेति क्रियाको लागि यति सामग्रीहरू तयारी गरिसकेपछि घरमा चाहिँ कुनै खुला ठाउँमा जाने, खुला ठाउँमा गइसकेपछि जस्तो तपाईले बाहिर पनि गर्न सक्नुहुन्छ। अब म तपाईहरूलाई तातो पानी कसरी तयारी गर्ने त भनेर बताउन गइरहेकी छु। धेरैजनाले के गल्ती गर्नुहुन्छ भने हामीलाई गुनगुना पानी चाहिन्छ भन्ने त सबैलाई थाहा छ, तर तपाईहरूले के गर्नुहुन्छ भने तातो पानी, तताएको तातो पानीमा सिधै धाराको पानी मिसाएर गुनगुना पानी बनाएर चाहिँ जलनेति क्रिया गर्नुहुन्छ। यो चाहिँ तपाईहरूले कहिले पनि नगर्नुहोला, किनभने यस्तो गर्नु चाहिँ हाम्रो स्वास्थ्यको लागि फाइदाभन्दा धेरै नोक्सान हुन्छ। किनभने चिसो पानीको गुण र तातो पानीको गुण चाहिँ फरक हुने गर्दछ, त्यसैले चाहिँ हामीले तातो पानीको नै प्रयोग गर्नुपर्दछ। त्यसको लागि हामीले चाहिँ उमालेर पानी हामीले सेलाउन पनि सक्छौँ। कसैलाई चाहिँ भोलि बिहान छिटै गर्नु छ भने अघिल्लो राति हामीलाई जस्तो थाहा हुन्छ नि त, हामी चाहिँ भोलि जलनेति गर्दैछौँ भन्ने थाहा भइसकेपछि अघिल्लो दिन नै पानीलाई तताएर हामीले कुनै तामाको भाँडामा राख्यौँ भने झनै राम्रो हुन्छ। तामाको भाँडोमा राख्ने, अनि तामाको भाँडोमा राखिसकेपछि भोलि बिहान चाहिँ त्यो पानी सेलाइसकेको हुन्छ। अनि बिहान तातो पानी र त्यो उमालेर सेलाएको पानी मिसाएर गुनगुना पानी बनाएर हामी प्रयोग गर्न सकिन्छ। हामीले चाहिँ जलनेति गर्नको लागि यसरी पानी तयार गरिसकेपछि अब पानीको तापक्रमलाई चाहिँ कसरी थाहा पाउने? गुनगुना भनिन्छ, कसैले चाहिँ एकदमै चिसो पनि हुनु हुँदैन, एकदमै तातो पनि हुँदैन, ठिक्क हुनुपर्छ। यसको लागि चाहिँ कसरी थाहा पाउने त भन्दा सबैभन्दा हामीले पानी लिइसकेका हुन्छौँ र पानी लिइसकेपछि चाहिँ हाम्रो हातको पछाडिको साइडमा यसरी पानीलाई खनाउने। यसरी पानी खनाइसकेपछि जो पानी चाहिँ हाम्रो हातले सहन गर्न सकेको छ, हाम्रो हातले जो पानीलाई चाहिँ नर्मल तापक्रम थाहा पाउँछ नि त, हाम्रो हातले चाहिँ सहन गर्न सक्यो भने चाहिँ त्यो पानी हाम्रो लागि जलनेति क्रियाको लागि उपयुक्त छ भनेर हामीलाई थाहा हुन्छ। अब हामी जलनेति क्रिया गर्नको लागि सबैभन्दा पहिला हामीले यो नेति पटमा चाहिँ एक चुटकी सिधे नुन लिने।
यसरी एक चुट्की हातमा आउँछ, एक चुट्की सिते नुन राख्ने। अनि फेरि त्यसमा चाहिँ जो गुनगुना पानी छ त्यो पानी चाहिँ जलनेतीको भाँडोमा यसरी खनाउने। पानी राखिसकेपछि जुन नुन रहेको छ त्यसलाई चाहिँ यसरी घोल्ने। यसरी घोलिसकेपछि चाहिँ नुनको स्वाद कति हुनुपर्छ भन्दा, जस्तो हामीले सानो सानोमा सिगान कहिलेकाहीँ झुक्किएर खान्थ्यौँ होला नि, सिगानमा जस्तो नुन हुन्छ, हाम्रो आँसुमा जति नुन हुन्छ त्यति नुन हुनुपर्छ भनेर बताइएको छ। यो नुन चाहिँ हल्का लागेको हुनुपर्छ, धेरै अनावश्यक नुन चाहिँ राख्ने होइन। यो नुन राख्नको कारण पनि म तपाईँहरूलाई बताउन गइरहेको छु। हामीले सादा पानीले नगरेर किन नुन राख्ने त भन्दा, नुन राख्यो भने हाम्रो अस्मोटिक प्रेसरको कारणले गर्दा जो हाम्रो नाक जुन मेम्ब्रेन हुन्छ, जो छाला हुन्छ नाकभित्रको छाला, त्यसबाट चाहिँ धेरै पानी हाम्रो शरीरभित्र जान पाउँदैन। त्यसै कारणले गर्दा हामीले चाहिँ नुन राख्छौँ। नुन राख्यो भने चाहिँ एकदमै राम्रो हुने गर्दछ। अब जलनेतीको भाँडोमा हामीले पानी लिइसकेपछि कसरी जलनेती गर्ने भन्दा, जसलाई घुँडाको समस्या छैन भने उहाँहरू चाहिँ बसेर गर्न पनि सक्नुहुन्छ र उठेर पनि गर्न सक्नुहुन्छ। बसेर या उठेर दुवै तरिकाबाट गर्न सक्नुहुनेछ। आज म तपाईँहरूलाई चाहिँ उठेर सिकाउन गइरहेकी छु। उठेर गर्दा चाहिँ सबैभन्दा पहिला हल्का अगाडि झुकेर आफ्नो टाउकोलाई यसरी छड्के बनाउने। अनि छड्के बनाइसकेपछि हामी धेरै जसोले चाहिँ के गल्ती गर्छौँ भन्दा, हामीले चाहिँ नाकबाट जब जलनेती गरिरहेका हुन्छौँ नाकबाट श्वास कहिले पनि लिनु हुँदैन र हामीलाई त श्वास चाहियो, फेरि अक्सिजन कसरी प्राप्त गर्ने भनेर तपाईँहरूलाई कन्फ्युज पनि हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्ने भन्दा मुखबाट श्वास लिने। जस्तो हामी चाहिँ यसरी जलनेती गरिरहेका हुन्छौँ त्यस्तो अवस्थामा चाहिँ आफ्नो मुखलाई खोल्ने अनि फेरि मुखबाट श्वास लिने, मुखबाटै छोड्ने। त्यसो गर्नुभयो भने चाहिँ तपाईँहरूलाई केही समस्या आउँदैन। यदि तपाईँहरूले चाहिँ जलनेती गर्दाखेरि नाकबाट श्वास लिन खोज्नुभयो भने चाहिँ त्यसले हजुरलाई असर गर्न सक्छ। त्यसैले यो गल्ती कहिल्यै पनि नगर्नुहोला। अब हामीहरूले चाहिँ जलनेती गर्दा कुन नाकबाट सुरुमा पानी राख्ने भन्ने प्रश्न पनि आउन सक्छ। त्यसको लागि चाहिँ तपाईँहरूले आफ्नो नाक चेक गर्नुहोला। यसरी यहाँ दुवै हातलाई चाहिँ यसरी नाकको अगाडि राखेर श्वास फाल्दाखेरि आफ्नो कुन नाकबाट धेरै श्वास आएको छ भनेर आफूलाई थाहा हुन्छ। जुन नाकबाट श्वास आएको छ त्यसको चाहिँ प्रेसर, जस्तो मैले यो दाहिने नाकबाट बुढी औँलामा यसरी गर्दा, जस्तो मैले चाहिँ दाहिने नाकबाट आएको श्वासको प्रेसर चाहिँ मेरो यो औँलामा पर्छ र देब्रेबाट आएको चाहिँ यो औँलामा पर्छ। यसरी मैले यहाँ नाकको तलतिर चाहिँ हात राखिसकेपछि हेर्दा चाहिँ के हुन्छ, यसरी श्वास फाल्ने। श्वास फाल्दा चाहिँ जुन नाकबाट बढी प्रेसर आएको छ त्यही नाकबाट चाहिँ हामीले सुरु गर्नुपर्छ। मेरो चाहिँ देब्रे नाकबाट धेरै हावा आएको छ, मतलब मेरो देब्रे नाक चाहिँ अहिले एक्टिभ छ, त्यही भएर चाहिँ मैले देब्रे नाकबाट पानी राख्न सुरु गर्छु। देब्रे नाकबाट सुरु गर्दाखेरि चाहिँ सबैभन्दा पहिला ध्यान दिने कुरा, यो जो जलनेतीको भाँडो छ यसको टुटीलाई चाहिँ राम्रोसँग आफ्नो नाकको प्वालमा पहिला छिराउने, सिधा उठेरै छिराउन सक्नुहुन्छ। अनि फेरि यसरी ढल्केर आफ्नो मनमनमा काउन्ट गर्नुहोला 10 सेकेन्ड, 1 2, हजुरले आफै अनुमान गर्नुहुन्छ, कमसेकम 10 सेकेन्डसम्म चाहिँ पानीलाई छोडिरहनुपर्छ। यसरी नाकको प्वालमा यसरी सेट गर्ने जलनेतीको पटलाई, अनि बिस्तारै घोप्टी परेर टाउकोलाई यसरी छड्के बनाएर सुरु गर्ने। एउटा नाकको प्वालदेखि गरिसकेपछि फेरि अर्को नाकको प्वालदेखि गर्ने। यो जलनेती क्रिया गरिसकेपछि हाम्रो नाकमा गएको पानी चाहिँ निकाल्नु अत्यन्त जरुरी रहेको छ। त्यसको लागि हामी चाहिँ सुरुमा यसरी बसेर यसरी यसरी हातलाई चाहिँ यसरी यसरी ठोक्ने, त्यसपछि चाहिँ आफ्नो शरीरलाई चाहिँ हल्का झुकेर यसरी दाहिने नाकको प्वाललाई बन्द गर्ने, अनि त्यसपछि फेरि देब्रे नाकको प्वाललाई बन्द गरेर दाहिने नाकबाट यसरी गरिरहँदाखेरि चाहिँ यसरी गरिरहँदा चाहिँ तपाईँको नाकबाट पानी निस्कने गर्दछ। फेरि यति गरिसकेपछि चाहिँ दुवै हातलाई यसरी पछाडि राख्ने, यसरी हातलाई इन्टरलक गरेर पछाडि राखेर यसरी झुकेर अगाडि झुकेर चाहिँ कपालभाती गर्ने।
अगाडि गरिसकेपछि साइडमा देब्रेतिर फर्केर यसरी गर्दाखेरि चाहिँ पानी आउँछ, त्यसमा चाहिँ केही आत्तिनु पर्दैन। फेरि दाहिनेतिर फर्केर गर्ने। यदि यति गरिसक्दा पनि तपाईहरुलाई चाहिँ पानी चाहिँ अझै म भित्र पानी बाँकी रहेको छ जस्तो लाग्छ भने चाहिँ एउटा हातलाई चाहिँ पेटमा राख्ने अगाडि, एउटा हातलाई चाहिँ पछाडि राखेर यसरी गर्दै बिस्तारै कपालभाती गर्ने। कपालभाती गर्दाखेरि यसरी तपाईहरु अगाडि झुकिरहँदा चाहिँ पानी तपाईको आफै स्वतः बाहिर। अब जलनेति क्रिया गरिसकेपछि हामीले चाहिँ कपालभाती गरेर मैले हजुरलाई जुन स्टेप सिकाएँ, सबैभन्दा पहिला चाहिँ अगाडि झुकेर दाहिने नाक बन्द गरेर यसरी देब्रे नाकबाट निकाल्ने, फेरि देब्रे नाक बन्द गरेर दाहिने नाकबाट निकाल्ने, फेरि यसरी चाहिँ टाउकोलाई दाहिनेतिर फर्काउने अनि देब्रेतिर फर्काएर चाहिँ कपालभाती गर्यो भने चाहिँ हाम्रो सम्पूर्ण पानी निस्कन्छ। जलनेति क्रिया गरिसकेपछि दिउँसोको समयमा चाहिँ तपाईहरु बसिरहँदा अगाडि झुक्दा फेरि चाहिँ नाकबाट हल्का पानी निस्किन सक्छ, त्यसमा चाहिँ केही आत्तिनु पर्दैन, डराउनु पर्दैन, यो पनि सामान्य प्रक्रिया हो। तपाईहरुले जलनेति क्रिया गरिसकेपछि चाहिँ एउटा सावधानी रहनुपर्छ, किनभने जलनेति क्रिया गर्दा हाम्रो जो नाकको भित्रको मेम्ब्रेन हुन्छ त्यसमा त्यो भित्र भएको सम्पूर्ण म्युकस चाहिँ हामीले बाहिर गएको हुन्छ र जब यदि हामीहरू चाहिँ बाहिर जहाँ एकदमै धुलोको कण भएको ठाउँहरू, एकदम प्रदूषित ठाउँहरूमा जहाँ वायु प्रदूषण छ त्यस्तो ठाउँमा चाहिँ नजानुहोला। यदि जान पर्यो भने पनि मास्क लगाएर जानुहोला। अब म तपाईहरुलाई जलनेति क्रिया गरिसकेपछि हामीलाई के फाइदा हुन्छ त, किन हामीहरू जलनेति क्रिया गर्ने भनेर बताउन गइरहेकी छु। जसलाई साइनोसाइटिसको समस्या छ, ब्रोन्काइटिसको समस्या छ, टाउको दुख्नेमा पनि जसलाई माइग्रेनको समस्या छ, त्यस्तो व्यक्तिहरूले चाहिँ प्रत्येक दिन जलनेति गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। तपाईहरुले 10 दिनमै यसको रिजल्ट थाहा पाउनुहुन्छ। जसलाई माइग्रेनको समस्या छ, टाउको दुख्ने समस्या छ, जसलाई अत्याधिक कपाल झर्ने, कपाल फुलेको समस्या छ, त्यस्तो व्यक्तिहरूको लागि पनि जलनेति क्रिया अत्यन्त लाभदायक हुन्छ। जसलाई टेन्सन, डिप्रेसन, एन्जाइटी हुने, निद्रा नलाग्ने, कानको केही समस्या छ र जसलाई चाहिँ आँखाको समस्या छ, जसलाई चाहिँ आँखामा चस्मा लगाउनु पर्ने समस्या छ, आँखाबाट पानी आउने समस्या छ, आँखामा धेरै चिलाउने समस्या छ, आँखाको सम्पूर्ण समस्याहरूको लागि पनि यो जलनेति क्रिया चाहिँ एकदमै रामबाण जस्तै काम गर्ने गर्दछ। र जसलाई एलर्जीको समस्या छ, जसलाई चाहिँ अलिकति झाडु लगायो भने पनि, हल्का धुलो आयो भने पनि एलर्जी हुने, हल्का धुवामा गए पनि एलर्जी हुने, हल्का केही स्मेल आयो भने पनि एलर्जी हुने समस्या छ, ती व्यक्तिहरूको लागि पनि जलनेति क्रिया अत्यन्तै लाभदायक रहेको छ। यो जलनेति क्रिया हाम्रो ENT doctor भन्दा पनि केही फरक पर्दैन। यो जलनेति क्रियालाई हाम्रो ENT doctor भन्दा पनि केही फरक पर्दैन। जसलाई आँखाको, नाकको, घाँटीको समस्या छ, ती व्यक्तिहरूको लागि चाहिँ जलनेति क्रिया एकदमै एकदमै फाइदाजनक रहेको छ। अब म तपाईहरुलाई चाहिँ जलनेति क्रियाले चाहिँ हामीलाई कसरी फाइदा गर्छ त भनेर म बताउन गइरहेकी छु। हामीले हाम्रो मुखमा त दिनदिनै ब्रस लगाएर मुख सफा गर्छौँ। हाम्रो नाकको भित्रमा त हामीले हात राखेर ब्रस लगाएर त सफा गर्न मिल्दैन। नाकलाई सफा गर्ने भनेको चाहिँ जलनेति क्रिया हो। हाम्रो नाकमा चाहिँ साइनस ग्रन्थीहरू हुन्छन्, ती साइनस ग्रन्थीहरूले चाहिँ हाम्रो नाकमा चाहिँ श्लेष्मा, जसलाई अङ्ग्रेजीमा म्युकस भनिन्छ, म्युकस उत्पादन गर्छन्। जुन म्युकसले चाहिँ हाम्रो शरीरमा धेरै महत्त्वपूर्ण भूमिका राख्ने गर्दछ। जस्तो हामीले श्वास लिइरहँदा चाहिँ हाम्रो श्वास, जस्तो हामी हिमालको क्षेत्रमा गयो भने श्वास एकदमै चिसो हुन्छ, मधेसको क्षेत्र, तराईको क्षेत्रमा चाहिँ एकदमै तातो हावा हुन्छ। हाम्रो शरीरले डाइरेक्ट चिसो र तातो हावा लिँदैन, हाम्रो म्युकसले चाहिँ नाकभित्र गइसकेपछि त्यो चिसो वा तातो हावालाई चाहिँ हाम्रो शरीरको टेम्परेचर अनुसार कन्भर्ट गरेर चाहिँ बल्ल भित्र फोक्सोमा पुर्याउने काम गर्दछ म्युकसले। यसको साथै चाहिँ जो वायुमण्डलमा भएको कीटाणुहरू, धुलोहरू चाहिँ म्युकसले आफूभित्रै राखेर चाहिँ भित्र फोक्सोमा जान दिँदैन, तीबाट पनि प्रोटेक्ट गर्दछ र हाम्रो नाकभित्र चाहिँ नरम बनाइराख्न, हल्का सुक्खा हुन दिँदैन, हल्का नरम भइराख्नलाई पनि महत्त्वपूर्ण गर्दछ। म्युकसको चाहिँ धेरै महत्त्वपूर्ण भूमिका हुन्छ। तर जब म्युकस धेरै हुन्छ, म्युकस धेरै भइसकेपछि जसलाई चाहिँ हाम्रो आयुर्वेदको भाषामा चाहिँ कफ बढ्ने समस्या भनिन्छ, कफ बढ्यो भने चाहिँ दमको समस्या हुने, ब्रोन्काइटिस हुने, साइनोसाइटिस समस्या हुने आदि जस्ता विविध समस्याहरू देखा पर्छन्। यो म्युकस चाहिँ हामीले जलनेति क्रिया गर्दा जो अनावश्यक म्युकस हुन्छ त्यसलाई चाहिँ हामी सफा गरिन्छ। जलनेति क्रिया गर्दाखेरि जस्तो कसैले चाहिँ सुरुचोटि पहिलोचोटि जलनेति क्रिया गर्दै हुनुहुन्छ भने हाम्रो नाकबाट कसैको चाहिँ कालो कालो लेदो आउने गर्छ, कसैको चाहिँ एकदम पहेँलो लेदो जस्तो आउने गर्छ। पानी आउनुभन्दा पहिला ला के आयो भनेर चाहिँ कोही डराउनु पर्दैन, यो चाहिँ नर्मल हो, हाम्रो नाकभित्र भएको फोहोर मैला चाहिँ निस्केको हो। यसले चाहिँ अर्को दिन चाहिँ जलनेति गर्दै हुनुहुन्छ भने अघिल्लो दिन चाहिँ गाईको घिउ भयो भने चाहिँ एकदमै राम्रो हुन्छ। यदि गाईको घिउ छैन भने शुद्ध तोरीको तेल चाहिँ हाम्रो नाकमा राखेर सुत्ने र अर्को दिन गर्नुभयो भने यसको फाइदा झनै धेरै हुने गर्दछ। अब म तपाईहरूलाई चाहिँ जलनेति क्रिया कसले गर्नु हुँदैन सावधानीको बारेमा बताउन गइरहेको छु। जसको चाहिँ नाकबाट धेरै रगत बग्ने समस्या छ, नाकभित्र चाहिँ घाउ भएको समस्या छ, त्यस्तो व्यक्तिहरूले चाहिँ डाक्टरको सल्लाह अनुसार मात्रै जलनेति गर्नुहोला। र जो सानो बच्चाहरूलाई पनि मेरो बच्चाले चाहिँ पढेको याद गर्दैन, मेरो बच्चाको चाहिँ आँखा बिग्रेको छ भनेर 5 वर्षभन्दा सानो बच्चाहरूलाई पनि जबरजस्ती चाहिँ नगराउनु होला। अलि ठुलो व्यक्तिहरू जसलाई चाहिँ म मेरो नाकभित्र पानी बचेको छ भन्ने थाहा पाउन सक्ने अलि ठुलो व्यक्तिलाई मात्र जलनेति गराउनु होला। र यो जलनेति क्रिया सामान्यतया 5 वर्षदेखि माथिको सबै बच्चाहरूले गर्न सक्छन्। आजको भिडियोमा मैले तपाईहरूलाई जलनेति क्रिया कसरी गर्ने र यसको फाइदाहरू के के छ भनेर बताएँ। तपाईहरूलाई जलनेति क्रिया गर्नको लागि घरमा चाहिँ कुनै समस्या भयो, जस्तो हजुरलाई चाहिँ कोही गाइड चाहियो र यस सम्बन्धी कुनै प्रश्न भएदेखि चाहिँ तपाईहरूले हाम्रो फेसबुक पेज या युट्युबमा कमेन्ट गर्न सक्नुहुनेछ। यदि तपाईहरूले चाहिँ यो भिडियो हेरेर घरमै जलनेति क्रिया गर्दै हुनुहुन्छ र तपाईहरूलाई कुनै प्रश्न भयो, कुनै समस्या भयो भने चाहिँ तपाईहरूले हाम्रो युट्युब च्यानलमा कमेन्ट पनि गर्न सक्नुहुनेछ। आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो? यो जानकारीमूलक भिडियो तपाईहरूलाई यदि राम्रो लागेको छ भने तपाईको साथीभाइ सम्पूर्णलाई सेयर गरेर राम्रो ज्ञान बाँड्नको लागि पनि हार्दिक अनुरोध गर्दै आजको भिडियोबाट म शिला अर्याल बिदा हुन चाहन्छु। नमो नमः।